Sanchar, News and entertainment channel of Nepal.
सम्पूर्ण दर्शक श्रोताबिनहरूमा नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। म प्रितम तामाङ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार एचडी। गोल्चे सञ्चार एचडीमा विभिन्न क्षेत्रका विभिन्न प्रबुद्ध व्यक्तित्वहरूलाई पनि निम्त्याउने गर्दछु। यसै सिलसिलामा हामीले आज भने पक्कै पनि हामीले अलि फरक व्यक्तित्वलाई निम्त्याएका छौँ। हाम्रो आज विशेष अतिथिको रूपमा उहाँ हुनुहुन्छ तामाङ सोसाइटी अफ अमेरिकाका संस्थापक सल्लाहकार हुनुहुन्छ, त्यसै गरी पूर्व अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै उहाँ एउटा वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ इन्द्र तामाङज्यू हुनुहुन्छ। उहाँको थर चाहिँ थोकर रहेको छ हाम्रो तामाङमा। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
ल सो गोल्चे संसार परिवार र यो गोल्चे संसार हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ चुजाले ल सबैलाई नमस्कार फ्याफुल चाहिँ।
धेरै जसो अमेरिका नै बस्नुहुन्छ, कसरी अचानक नेपाल आइपुग्नु भयो अहिले?
अब यो आफू जन्मेको जन्मभूमिमै हो, आफ्नो इष्टमित्र दाजुभाइ दायाँ बायाँ ससुराली खलाक सबै यहीँ बस्नुहुन्छ। त्यो अब त्यसैले म आइरहन्छु। अब यो जन्मभूमि भनेको त अब यो बिर्सिने कुरा आउँदैन के अरे, जुनसुकै देशमा कर्मभूमि गएर भूमिमा गएर कर्म गरेर बसे पनि जन्मभूमिमा त आउनु नै सबैको इच्छा हुन्छ। मेरो पनि त्यो इच्छा हो, त्यस भएर आइरहेको।
जन्मभूमि र कर्मभूमिको कुरा निस्क्यो यहाँ। त हजुरले यो जुन जन्मभूमि चाहिँ छोड्नुभयो, एउटा कर्मभूमि अमेरिकालाई बनाउनु भएको छ, कसरी यो सम्मको यात्रा कसरी तय गराउनु भएको थियो?
अब त्यो लामो समय पहिलेको कुरा हो। अब हाम्रो गाउँबाट काठमाडौँ आयो, काठमाडौँदेखि बाहिर अलि लामो दूरीको ठाउँमा गयो। गाईबस्तुले पारिपट्टिको घाँस हरियो भन्छ नि, त्यस्तै किसिम मेरो मनमा पनि त्यस्तै पऱ्यो, म पनि त्यस्तै हिसाबमा भन्नु पऱ्यो। अब
अमेरिकामा लगभग धेरै अगाडि पुग्नुभएको तामाङहरूमा हजुर पर्नुहुने भनेर हामीले पर्नुहुन्छ भन्ने हामीले जानकारी पनि पाएको छु। यसरी धेरै अगाडि एउटा तामाङको छोरा त्यो ठाउँमा पुग्दाखेरि कस्तो अनुभव भयो हजुरलाई?
त्यो अनुभवको कुरामा त अब त्यतिखेर म जाने बेलामा अब नेपालीहरू भेट्दै भेट्दैन थियो न्युयोर्कमा। त्यतिखेर नेपाली भेट्नुलाई भनेको नेपाली मिसनमा राजाको बर्थडेहरू हुन्थ्यो, दसैँको टिका एम्बेसडरको घरमा टिका लगाइन्थ्यो। त्यतिखेर त्यहाँतिर गयो भने भेटिन्थ्यो, त्योभन्दा बाहिर त्यतिको भेट्दैन थियो। अहिले आएर त बाहिर निस्क्यो भने तामाङ टोल जस्तै भैसक्यो, परिवर्तन भइसक्यो। एउटा हिसाबमा त राम्रो हो, हामीलाई पनि राम्रै फिलिङ भयो। अब त पहिले चाहिँ त एकदम सुनसानै हो, तर मैले त्यो सुनसानै भयो भन्दैमा मलाई ऊ चाहिँ भएन।
पक्कै पनि हजुर जुन अमेरिका बस्नुभएको धेरै वर्ष हुनुभएको छ होइन, धेरै वर्ष पनि बिताउनु भइसकेको छ। सबैले भन्छन् अमेरिका सपनाको संसार, सपनाको देश भन्छन्, हजुरले चाहिँ कसरी भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
यो संसारमा सबै ठाउँमा सुनेको चाहिँ सपनाको देश भन्छ होइन। अब सपनाको देश भन्यो भन्दैमा अब त्यहाँ गएर मात्रै डलर रुखबाट पनि फल्दैन, जमिनबाट पनि उम्रिँदैन। यहाँ नेपालमा बसेर गएको काम गरेर खानुको लागि सबै छ, काम गर्नु सक्नु पर्यो। कोही कोही मान्छेहरू चाहिँ अब अहिलेको पछि पछिको समयमा अब यो मेन पावरतिर लाग्यो भने मेन पावरले पढाउँछ, त्यहाँतिर अब 40 लाख 50 लाख तिरेर त्यहाँ गइन्छ। त्यसको लागि चाहिँ सपना अलिकति राम्रो सपना जस्तो चाहिँ लाग्दैन मलाई, किनभने धेरै घटनाहरू घटेको छ, फसेको छ। त्यो कारणले चाहिँ धेरै राम्रो सोचेर मात्रै जानुपर्छ, जो जानुहुन्छ होइन। त्यो अब उपरान्तको त्यो सपनाको देशमा जानेहरूले चाहिँ अलिकति सोचेर मात्रै जानुहोस् भन्ने म भन्न चाहन्छु।
हजुर चाहिँ तामाङ सोसाइटी अफ अमेरिकाको संस्थापक सल्लाहकार हुनुहुन्छ, त्यसै गरी पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हजुरले जुन हाम्रो तामाङ सोसाइटी अफ अमेरिकालाई चाहिँ आफैले पनि प्रतिनिधित्व पनि गर्नुभएको छ आफ्नै उसमा। यो स्थितिमा तामाङ सोसाइटी अफ अमेरिकाले चाहिँ के कस्ता कार्यहरू गर्नुभएको थियो? हजुरले आफ्नो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट के कस्ता कार्यहरू गर्नुहुन्थ्यो?
मेरो पालामा, म अध्यक्ष हुने पालामा चाहिँ पहिलोपटक हामीले तामाङ कलाकार दुईजना लानु सफल भए। यसपालि एउटा अर्को सागर वेब मेन्दोमायाको कलाकार जानु सफल भयो। हामीले कोसिस नगरे भने टाइम टाइममा कोसिस गर्छु, हाम्रै आफ्नै तामाङ जातिले तामाङ जातिकै कलाकार ल्याउँ अमेरिकामा, हाम्रै पहिचान देखाउँ भनेर हामीले हाम्रो त्यहाँ बस्ने समुदायको चाहिँ इच्छा हो। तर भनेको जस्तो कतै कतै यहाँतिरबाट चाहिँ अब बाटो खोल्ने बेलामा चाहिँ अलिकति असम्भव हुँदो रहेछ कहिलेकाहीँ होइन। हाम्रो आशा चाहिँ त्यो हो, सकेसम्म हाम्रो उसमा पहिचान नै देखाउने भन्ने हाम्रो चाहिँ सल्लाह हो त्यहाँ पनि।
सोसाइटी खोल्नुभयो हाम्रो तामाङ सोसाइटी त्यहाँ, यसले चाहिँ खास के उद्देश्यहरू राखेर चाहिँ खोल्नु भएको हो?
यो तामाङ सोसाइटी भनेको चाहिँ अब तामाङ चाहिँ अब त्यहाँ पुगेको तामाङहरू भन्दाखेरि अब पूर्व पश्चिम दक्षिण उत्तर सबैबाट पुगिन्छ। अब सबै तामाङ भनेपछि एउटा तामाङको पनि एउटा समुदाय चाहिँदो रहेछ आफ्नै कला संस्कृति सबै भनेर त्यो हामीले चाहिँ नि त्यहाँ बसेको तामाङहरूले चाहिँ त्यो खोलेको हो। त्यस्तै गरेर अब अरू समुदायहरू पनि छ, शेर्पाको छ, गुरुङको छ, राईको छ, पछि पछि गएर धेरै छ आफ्नो आफ्नो जातिको।
हजुरले त्यहाँ जुन सोसाइटीलाई तपाईँले प्रतिनिधित्व गर्नुभयो, यो स्थितिमा कतिको चाहिँ तामाङको हाम्रो रीतिरिवाजहरूलाई कतिको जोगाइराख्न सफल भयो जस्तो लाग्छ हजुरलाई?
धेरै थोर सफल नै भइरहेको ठान्दछु। डम्बु साँझ भन्ने एउटा चलाउँछु, एउटा चाहिँ लोछारको चाहिँ फलो गर्ने कोसिस गरेको छु। गर्मी महिनामा चाहिँ पिकनिक भन्ने प्रोग्राम गर्छौँ, जस्तै अब बुद्ध जयन्तीतिर फलो गर्दै गरिरहेको छौँ हामीले।
भन्नुभयो चाहिँ समग्रमा जो तामाङ भाषा, रीतिरिवाज, जुन हाम्रो संस्कृतिहरू छ, हाम्रो धर्महरूलाई चाहिँ जोगाइराख्नको लागि हजुरहरूलाई
हाम्रो चाहिँ त्यो उद्देश्य र कोसिस चाहिँ त्यही हो।
पक्कै पनि जुन हाम्रो सोसाइटीसँगै मैले सम्बन्धित भएर कुराहरू गरेँ हजुरसँग, हजुर एकजना समाजसेवी पनि हुनुहुन्छ, हामी थोरै त्यतातिर जान चाहन्छु। जस्तो अब त्यहाँ त धेरै वर्ष बस्नुभयो, आफ्नो देश नेपालको हालत अलिकति त्यस्तै नै छ, त्यहाँ बस्नुभएपछि जुन हजुरले समाजसेवाको कार्यहरू धेरै गर्नुभएको छ, यहाँ चाहिँ हजुरले गर्नुभएका केही कार्यहरू त्यस्तो हामीले दर्शकहरूलाई सुनाउनु पर्दाखेरि के कस्ता कार्यहरू समाजसेवामा गर्नुभएको छ हजुरले?
भुइँचालो आएपछि मैले एउटा प्रोग्राम गरेँ अमेरिकामा, धेरै कलाकारहरूलाई मैले समेट्न सफल भएँ। अनि सबै कलाकारहरूलाई एउटा प्रोग्राम बनाएर 10-12 हजार डलर उठाएँ। अनि त्यो जम्मा 12 लाख पैसा उठाउनु सफल भएछ मैले। अब मैले सोचेको त अलिकति त्योभन्दा पनि बढी हुन्छ कि भन्ने आशा गरेको थिएँ, तर भनेको जस्तो भएन। अब त्यो 12 लाख ल्याएर मैले यहाँ चाहिँ अब यो अब हाम्रो सिन्धुपाल्चोक, काभ्रे यताउता गरेर एकदम थोरै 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 भए पनि मैले 1 लाख 1.5 लाख 2 लाख त्यस्तो गरेर बाँड्यो 2-3 वर्ष पहिले। अनि अब मेरो आफ्नो व्यक्तिगतबाट चाहिँ यो तामाङ कलाकार सङ्घलाई 1 लाख मैले यो गरेँ, सहयोग गरेँ, अब सानो त्यो होइन। अनि मैले गरेको समाजसेवा भने नै त्यस्तै होला। अब अर्को त अब यो मैले खासै त्यस्तै गरेको छैन। अब गाउँतिर अलिअलि गोम्बा बनाउने सुरु हुँदैछ, यतातिर यहाँतिर यो ह्युमको ट्रान्सलेसन हुँदैछ, अनुवाद हुँदैछ, त्यसमा अलिअलि लागु हुँदैछ।
पक्कै पनि हामी जबसम्म रहन्छ यो समाजसेवा भन्ने कुरा त निरन्तर चलिरहने नै कुरा हो होइन। जस्तो हजुर अमेरिका चाहिँ धेरै वर्ष बस्नुभयो भनेर हामी अहिले दोहोऱ्याइरहेका छौँ, यसै क्रममा हजुरलाई एकदमै हाम्रो मनपर्ने रीतिरिवाज, तामाङहरूको जुन रीतिरिवाज हुन्छ, हाम्रो संस्कृति हुन्छ, एकदमै मनपर्ने चाहिँ के जस्तो लाग्छ हजुरलाई, जुन चाहिँ छोड्नै नमिल्ने होइन, त्यो चिजलाई चाहिँ हामीले भावी पुस्ताहरूले पनि यसलाई चाहिँ फलो गरिराख्नु है भनेर के चाहिँ भन्न चाहनुहुन्छ?
म विदेश जाँदाखेरि पनि मैले अब त्यसको त्यतिको चासो केही पनि थिएन। पछि उता जाने गएर अब चासो हुँदै अब तामाङ गीत सुन्नु पनि उतै गएर धेरै सुनिएको हो। पहिला पहिला त अब टेपमा, क्यासेट टेपमा सुन्नु पर्थ्यो, अहिले त अब जहाँ पनि सुन्न सकिन्छ। तामाङ गीत सुन्नलाई अमेरिका गएर सुन्नुपर्ने, अब यहाँको तामाङ गीत त्यहाँ गएर सुन्नुपर्ने हामीलाई, किनभने त्यहाँ पुगेपछि धेरै चासो हुँदो रहेछ। अनि त्यहाँ गएर तामाङ गीतहरू सुने। अब त्यस कारणले कलाकारहरूलाई मैले प्रत्यक्ष अनुहारमा रूपमा नदेखे पनि धेरैजना कलाकारहरू चाहिँ त्यहीँबाट चाहिँ मैले आफ्नो मनले स्वरले चिन्यो, त्योहरू मलाई खुसी लागेको। अहिले अब ट्रेडिसनमा अब हामीले छोड्नै नहुने, त्यसलाई अब फलो गरिराख्नुपर्ने भन्नेको अब हाम्रो तामाङ पहिचानको अब टुङ्ना डम्बु भइहाल्यो होइन। अब त्यही सँगसँगै अब यो अब वेशभूषा के के छ होइन, अब ठाउँ अनुसारको समयअनुसारको कुन चाहिँ अब जेन्युन हो त्यो चाहिँ अब अझै हेर्नै बाँकी नै होला। अनि अब त्यो आफ्नो ट्रेडिसनमा त्यो फलो गर्नुपर्छ भन्ने कुरा।
हाम्रो तामाङहरूको एकदमै छोड्नै नहुने चारधामहरूको कुरा छ, यो सँगसँगै अनेक कुराहरू पनि छन्। यो कुराहरूलाई हामीले जुन हजुरको तर्फबाट अमेरिकामा यो तामाङ सोसाइटीले त्यसको बारेमा केही उहरू गर्नुभएको छ, मतलब प्रशिक्षणहरू दिने, हाम्रो तामाङ दाजुभाइहरूले बिर्सिरहेको कुराहरू पनि हुनसक्छ, यसलाई चाहिँ तपाईँहरूले उठाउनु भएको छ कि छैन? मेन त चारधाम चाहिँ हाम्रो एकदमै अपरिहार्य नै भन्छ तामाङहरूको, के छ त्यसमा, के गर्नुभएको छ कि गर्ने सोचहरू बनाउनु भएको छ?
अब यो चारधाम ताम्बा गान्बाको कुरा विषयमा चाहिँ अब मैले खासै त्यो भन्नु सक्दैन होइन। अब चलन त त्यहाँ पनि अलिअलि जो जति जानेको छ बुझेको छ त्यो गर्नु थालेको छ, तर यहाँ जति त हुँदैन, कोसिस गरेको छ। अब त्यहाँ पनि अब हाम्रो चेलीबेटी बिहा गर्दाखेरि थर चेन्ज हुँदैन रे भन्ने कुरा पनि रहेछ होइन। उमेर ढल्दिँदै जाँदै अलिअलि एउटा दुईवटा कुरा सिक्दै गएको जस्तो मलाई फिल हुन्छ। नजानेको बेलामा म विदेशी हो। अब पहिले म सानो समयमा त अब एउटा गाउँबाट अर्को गाउँको तामाङलाई चिन्नु गाह्रो हुन्थ्यो होइन। अब तपाईँहरू सिन्धुपाल्चोकतिर हुनुहुन्छ भने म मकवानपुरमा हाम्रो भेट कहिले पनि हुँदैन थियो होला होइन। अब त्यो बेलाको समयमा, अब अहिलेको समयमा रोड पनि बनेको छ, यो टेक्नोलोजी पनि बनेको छ, त्यसले गर्दाखेरि नजिक नजिक हो। त्यो हाम्रो लागि त्यो यो धेरै गर्वको कुरा हो। यो सबैभन्दा म टेक्नोलोजी नै मान्दछु, अब किनभने त्यसले चाहिँ हामीलाई नजिक आएको छ नि।
जस्तो एउटा कुरा हामी तामाङ रीतिरिवाज संस्कृतिमा हामी रम्ने मान्छे, त्यहाँ पुग्नु भएपछि त अब कति विदेशीहरू त्यहाँको भनौँ न अमेरिकनहरू नै भनौँ, त्यहाँको मूलवासी नै भनौँ होइन, अहिलेको लागि मूलवासी नै भनेर चिनौँ। त्यसमा चाहिँ जस्तो तामाङ र त्यहाँको अमेरिकनहरू बिच चाहिँ अब विवाह हुने चलनहरू पनि हामीले धेरै देखेका छौँ, पक्कै पनि हजुरले पनि नजिकैबाट पनि देख्नुभएको होला। यो स्थितिमा जस्तो हामीले तामाङ रीतिरिवाजहरूलाई चाहिँ कतिको फलो गर्नुभएको छ उहाँहरूको बिहेमा, उहाँहरूको जुन क्रिस्चियन धर्मबाट हुन्छ होइन, हाम्रो बुद्धिस्ट धर्म हुन्छ, यी कुराहरूलाई हजुरहरूले अलिकति मूल्याङ्कन गर्नुभएको छ, हेर्नुभएको छ?
यो विषयमा चाहिँ अब त्यहाँको बासिन्दाले लगेको र अथवा त्यो भनेको चाहिँ एउटा दुईवटा चाहिँ छ, तर ट्रेडिसन फलो गरेको जस्तो चाहिँ मैले त्यति देखेको छैन। हाम्रो नजिकैको कम्युनिटीमा चाहिँ अब हाम्रो अर्को शेर्पा जातिहरू पनि, अरू अरू जातिहरू पनि, गुरुङ जातिहरू पनि छन त। त्यस्तो उसमा चाहिँ अब त्यो कल्चर क्रसमा चाहिँ उनीहरूको कल्चरमा पनि गर्छ, हाम्रो कल्चरमा पनि गर्ने गरेको छ, त्यो देखेको छु। अनि अब त्यो कल्चर अनुसारको चाहिँ अब हामी फलो गर्नुपर्छ भनेर नै उनीहरू त्यो बिहे गरेको होला भन्छु म।
विदेशीहरूले चाहिँ हाम्रो तामाङ जुन हाम्रो संस्कार संस्कृति छ एकदम मन पराउँछ भन्छन् नि।
तपाईँ जहाँसुकै जानुहोस्, जहाँसुकै जेसुकै गर्नुहोस्, अब तामाङ गीत बज्न थालेपछि सबै जुरुजुरु उठ्छ। अब त्यो कुइराहरू, देशीहरू, अमेरिकनहरू पनि नाच्छन् यति प्रोग्राममा आएको खण्डमा। अनि अब अफिसियली कुरा गर्दाखेरि त्यो 2010मा डम्बु साँझको प्रोग्राममा हामीले यहाँबाट चाहिँ प्रेम लोप्चन र रोज मगदनलाई लगेको थिएँ। त्यतिखेर मैले त्यो सिटीको अफिसियलहरू पनि इन्भाइट गरेको थिएँ, उहाँहरू पनि आएर इन्जोयमेन्ट गर्नुभयो। फर्स्ट हाम्रो कम्युनिटीमा, नेपाली कम्युनिटीमा त्यहाँको मान्छेहरू पनि हामीले अफिसरहरू पनि बोलाएर चाहिँ सफल गरेको हो। त्यहाँ त्योभन्दा पछि चाहिँ धेरै संस्थाहरूले पनि बोलाउन थाल्यो। अहिले त आउजाउ हुन्छ, चल्दो फिर्दो हुन्छ। अनि म पनि यही भन्छु नेपालीहरूलाई, जति पनि हामी नेपालीहरू यदि टाढा अमेरिकामा आएर बसेपछि हाम्रो समाज यहाँको समाजलाई देखाउँ, उनीहरूको समाज हामी पनि सिकौँ भनेर भन्ने खालको मैले भन्ने बारम्बार भन्दै आउँछु होइन। यदि हामी हाम्रो कल्चर हामीले मात्रै हेर्ने भने हामी त नेपालमै बसेर हेरे पनि हुन्थ्यो, किन अमेरिका आउनु पर्यो होइन। अब अमेरिकामा आएपछि हाम्रो कल्चर उनीहरूलाई दिएको, उनीहरूको हामी हेरौँ अनि पो सिक्छ हामीले एक आपसमा। अनि मैले चाहिँ त्यो समय समयमा त्यही भन्ने गर्दछु।
हाम्रो कल्चरहरू छ, यसलाई अलिकति आधुनिकीकरण, मोडर्नाइज गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मोडर्नाइज भन्ने कुरा त अब हाम्रो ट्रेडिसन त फलो गर्नै पर्यो। अब मोडर्नाइज गर्ने भन्दाखेरि अब यो मोडर्नाइज भनेको त अटोमेटिकली आइहाल्छ नि। र त्यो
जस्तो मैले अहिले हजुरले त्यो लाउनु भएको छ, मैले कोट लगाएको छु।
त अब यो पहिलेको पुरानो त पक्कै पनि होइन होला, यो अलिअलि मोडर्नाइज गरिसकेको हो। अब त्यो कारणले चाहिँ अब त्यो मैले भनिरहनु पर्दैन जस्तो लाग्दैन। तर यो चाहिँ अब हाम्रो तामाङ चाहिँ अब कसैले रसुवाको पक्की ड्रेस भन्छ, कसैले नवरकोट, कसैले धादिङले भन्छ। अब सबै तामाङले चाहिँ अब कुन चाहिँ फलो गर्ने एउटा स्ट्यान्डर्ड बनाइदियो भने राम्रो हुन्थ्यो। अब कसैले कताको टोपी, कसैले कताको टोपी भन्ने गर्छन् होइन। हामीले चाहिँ एउटा स्ट्यान्डर्ड बनाइदियो भने हामीलाई राम्रो हुन्थ्यो भन्ने सोचाइ हो।
तामाङ सोसाइटी अब अमेरिका पनि लाग्नुहुन्छ।
हाम्रो पनि शब्दहरू केही एउटा दुईवटा सल्लाह सुन्नु चाहनुहुन्छ भने हामी पनि लाग्ने तयारै छ।
हामी अब थोरै सङ्घर्षको कुरातिर जान चाहन्छु म। जुन एउटा तामाङको छोरा एउटा मकवानपुरमा जन्मिनु भएको हजुर होइन, यता काठमाडौँ आउनुभयो, यसरी अमेरिका जानुभयो, अहिले एउटा सफल व्यक्तित्व हुनुहुन्छ। यो बिचमा के कस्ता सङ्घर्षहरू पार गर्नुभएको छ हजुरले?
जीवन भनेको नै सङ्घर्ष हो भन्छु म चाहिँ होइन। अब म चाहिँ एउटा साधारण गाउँमा जन्मेको हो। त्यो गाउँमा मात्रै बसेर मलाई होला जस्तो लागेन। त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति अघि सुरुमै भनिहालेँ मैले, अलिक काठमाडौँमा आयो। काठमाडौँमा अहिले म होटलमा 2 वर्ष जति काम गरेँ। त्यो यसमा एउटा अमेरिकन मालिक भेटेँ मैले, अनि उहाँसँगै म अमेरिका गएँ। अनि उहाँ नै मेरो लागि अब एउटा बा फिगर जस्तो पनि, अब एउटा मेन्टर भन्छ इङ्ग्लिसमा होइन, मेन्टर। अब मैले जे सिक्यो यो 30-40 वर्षको अवधिमा मैले जे सिक्यो, घुम्यो, बुझ्यो, सबै उहाँले गर्दाखेरि नै मैले पाएको जस्तो लाग्छ। किनभने म त्यो गाउँमै बसिरहेको, म त्यहाँ किसान खेतीमै त्यहाँ बितिसक्थेँ होला। म सराईको छिमेकीहरू गइसक्नुभयो, अनि म चाहिँ अहिलेसम्म पनि सबैको अगाडि चाहिँ बसिरहनु पाएको छु। मेहनत गऱ्यो भने केही न केही फल हुने रहेछ भन्ने चाहिँ मैले त्यो बुझ्दछु। मैले चाहिँ के सम्झिन्छु भने कुवामा बसुन्जेल भ्यागुतो थियो, अब समुद्रमा गएपछि त्यो समुद्रमा पौडी खेलेपछि कता पुग्छ, पूर्व पश्चिम कता कता पुगिन्छ। त्यो समुद्रमा गएपछि फेरि त्यही अनुसारको चाहिँ पौडी खेल्नु सिक्नु पर्यो। नत्र कुवामा पौडी खेलेको हिसाबले समुद्रमा पौडी खेलेर बाँच्दैन। त्यो समुद्रमा त फेरि धेरै चिजहरूले पनि हामीलाई खाने पनि हुन्छ होइन।
सङ्घर्ष भनेको त्यही नै हो, त्यस्तै
कुवा त आफ्नै एउटा कुवा हो, त्यसमा अर्को बाहिरको केही आउँदैन, आफ्नो डर पनि हुँदैन।
हजुर।
समुद्रमा गएपछि डर पनि हुन्छ, आफूले धेरै ठाउँ घुम्ने देख्ने पाइन्छ।
मकवानपुरमा जन्मिनु भयो, त्यहाँ जुन त्यहाँबाट छोड्नुभयो, त्यहाँपछि कति चोटि पुग्नुभयो हजुर त्यो ठाउँमा आफ्नो जन्मभूमिमा?
ए त्यो त जतिपटक म नेपालमा आउँछु त्यहाँ गइरहेको छु। मेरो जन्मेको ठाउँको नाम चाहिँ पहिला अब पञ्चायतकालको समय थियो, फाखेल पञ्चायत भन्थ्यो, वडा नम्बर 4 भन्थ्यो।
हजुर,
अहिले गएर पछि गएर भिसिडी भन्न थाल्यो। अब फेरि अहिले यो पोहोर सालतिर कहिलेदेखि इन्द्र सरोकार कि के भन्ने छ।
गाउँपालिका।
अनि अब सरी छ, मैले फेरि त्यो राम्रोसँग भन्नु सकेन मैले।
हजुर, गाउँपालिका भनौँ अहिले।
गाउँपालिका भइरहेछ, अहिले त ठुलो भएछ।
कुन गाउँपालिका अहिले?
अहिले त अब यो चितलाङ फाखेल कतिवटा जोडेको छ, त्यो मलाई त्यति राम्रो पनि भन्न आउँदैन अहिले।
अहिले त्यतातिर पनि जे होस् गाउँपालिकाले गर्दा अलि लगभग धेरै कुराहरू मिस हुनुभएको छ।
अनि त्यो म पहिलेको समयमा त्यो मेरो गाउँ चाहिँ काठमाडौँ जिल्लामै थियो, पछि गएर मकवानपुर जिल्ला भयो।
हजुर, ए
भन्नुपर्दा मेरो नागरिकतामा काठमाडौँ जिल्लै छ, अनि त्यस्तो खालको छ।
ए हजुर हजुर
अहिले चाहिँ मकवानपुर भयो।
हजुर
अनि अब त्यो अहिले त मेरो गाउँ धेरै डेभलप भइसक्यो, गाडी जान्छ त्यहीँ नै, मकवानपुर जाने भीमबेदी हेटौँडा जाने बाटो त्यहीँ छ।
हजुर हजुर
पहिले पहिले त त्यो हाम्रो पानीको समस्या थियो, बत्तीको समस्या थियो। अहिले बत्ती पनि आयो, पानी पनि घर घरमै आएको छ।
पहिले मेरो पालोमा त म हुर्किने समयमा त हाम्रो घरहरू त खरले छाउने हुन्थ्यो होइन, अहिले त सबैको जस्ता छ, ढलान छ। अब त्यो बेला हेरेर अहिले त धेरै फरक भइसक्यो। अहिलेको जतिको परिवर्तन के अरे डेभलप भएको, विकास भएको गाउँ हो भनेदेखि सायद म त्यही हुन्थ्यो होला। अब पहिले त अब केही पनि विकास थिएन, त्यो कारणले मैले विकास खोजेको होला मैले पनि।
विकास खोज्दै अमेरिका पुग्नुभयो। अब हामी अन्तिमतिर छौँ यति बेला। जस्तो अब यसरी समाजसेवा अनि सङ्घ संस्थामा लागिरहँदाखेरि एउटा तामाङ रीतिरिवाजलाई जोगाइरहँदाखेरि हजुरको जुन अनुभवहरू छ होइन, अझै कति कुराहरू त तामाङको भित्री कुराहरू जुन कल्चरको कुराहरू अझै आउँदै पनि छ बाहिर। अबको दिनहरूमा चाहिँ अब तामाङ समाजलाई अगाडि बढाउन के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
तामाङको चाहिँ भूमिका अगाडि बढाउनको लागि सबैभन्दा पहिले चाहिँ हामी तामाङ जहाँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बसे पनि तामाङहरू चाहिँ एकता भएर अगाडि सार्ने खालको चाहिँ तामाङहरूले बुझ्नुपर्ने सिक्नुपर्ने जस्तो मलाई लाग्छ।
केही छ हजुरलाई हामीले सोध्न बिर्सेको कुनै कुराहरू अनि हजुरको कुनै भावी योजनाहरू?
खासै मैले चाहिँ यही प्रोग्राम भन्न त मैले भन्दैन।
अमेरिकामा के कल्चर हजुरको के संयोजकत्वमा खोल्ने भन्दैन?
त्यो चाहिँ अब हामीले चाहिँ म आफै पनि अब अमेरिका जाने बेलामा अब तामाङको कल्चर रीतिरिवाज भनेको त्यति नबुझिकनै म विदेशिएको, अनि अहिले चाहिँ हामी त्यहाँ पुगेको तामाङहरू जम्मा भएर चाहिँ हाम्रो चाहिँ त्यहाँ के योजना के सल्लाह भएको भनेदेखि यो तामाङ सोसाइटी खोलियो, दर्ता गर्यो। हामीले चाहिँ त्यो के को उद्देश्य के को लागि हो भनेदेखि भावी तामाङहरू कोही बच्चाहरू यहाँ नेपालमा जन्मेर गएको, कोही त्यहीँ जन्मेकोहरूले अब तामाङहरू कहाँबाट आएको, तामाङको रीतिरिवाज के हो भन्ने कुराहरू चाहिँ त्यो बच्चाहरूको लागि पछि त्यो सम्झनाको लागि उनीहरूलाई पनि अब अलिकति अनुभव हुनुको लागि यो बच्चाहरू कहाँ, यो तामाङहरू कहाँबाट आएको रहेछ, के रहेछ तामाङको ब्याकग्राउन्ड भनेर त्यो सिक्नु बुझ्नको लागि भनेर चाहिँ हामीले चाहिँ यो आफूले कति बुझेको सबै नबुझे पनि जो जति बुझेको छ त्यसलाई जकेटा गरेर राखौँ भन्ने खालको हिसाबले चाहिँ एउटा तामाङ कल्चर सेन्टर भन्ने खोलेर राखौँ, जम्मा गरौँ भनेर त्यो सबै तामाङहरूलाई चाहिँ हामीले आग्रह गर्दै फन्ड उठाउँदै फन्ड रेज गर्दै चाहिँ ट्रस्ट फन्डको योजना गर्दैछु। अनि अब केही वर्षमा हामी एउटा सानो केही गर्छु भन्ने चाहिँ हाम्रो योजना छ।
पक्कै पनि हजुरहरू एकदम सफल होस् भन्ने हामी कामना गर्दछौँ हाम्रो मिडियाको तर्फबाट, साथसाथै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। र हजुरले यो जुन एकदमै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताको बावजुद पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, थुचेछे भन्न चाहन्छु हजुरलाई।
ल तपाईँहरूलाई यो गोल्छे संसार परिवारलाई पनि धेरै धेरै मेरो तर्फबाट थुजेचे लस्सो हो।
हजुर, लस्सो फ्याफुल्ला। हजुर दर्शक श्रोताबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो तामाङ सोसाइटी अफ अमेरिकाका संस्थापक सल्लाहकार हुनुहुन्थ्यो, त्यसै गरी पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामीले केही विषयहरू जोडिन चाहे र केही कुराहरूमा हामीले जिज्ञासाहरू राख्ने क्रममा कति कुराहरू अपुग पनि भयो होला, पक्कै पनि त्यस्तो कुराहरू छ भने यहाँहरूले प्रतिक्रिया मार्फत हामीले पठाउनु होला। हामी भावी दिनहरूमा उहाँसँग पुनः यस्तै गरेर भेट्ने कोसिस गर्नेछौँ। यहाँहरूले हामीलाई यति बेलासम्म हेरिदिनु भयो, एकदमै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। हाम्रो यो जुन सामग्रीहरू हामी पोस्ट गर्छौँ यसलाई तपाईँहरूले नयाँ नयाँ कुराहरूलाई हेर्नको लागि हाम्रो गोल्छे सञ्चार एचडीलाई सब्सक्राइब गर्न भुल्दै नभुल्नु होला। नराम्रो लागे प्रतिक्रिया दिनुहोला, राम्रो लागे सेयर गर्नुहोला। यस्तै क्रम चलिरहोस् भन्ने हामी कामना गर्दछौँ। यहाँहरूले हाम्रो वेबसाइट www.golchesanchar.com मार्फत पनि संसारका विभिन्न कुनाहरूबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यति बेला म प्रितम तामाङ, त्यसै गरी हाम्रो यता प्राविधिक मित्रमा हुनुहुन्छ अनिल स्याङबोजी हुनुहुन्छ, दुवैजनालाई बिदा दिनुहोला। लसो फ्याफुल्ला, नमस्कार।